सपना माझी सोताङ, म चाहिँ तकदाह क्यान्टोनमेन्टको हो। म चाहिँ यहाँ न्याय एनजिओबाट आएको हो। म चाहिँ यहाँ, मलाई चाहिँ यहाँ कसै पार्टीले ल्याएको होइन, कसै म नेताको थ्रुबाट म आएको होइन। म चाहिँ सिर्फ एउटा न्याय एनजिओको भएर चाहिँ यहाँनिर चाहिँ कमानकोहरूलाई चाहिँ अधिकार दिलाउनका निम्ति, उहाँको समस्या बुझ्नको निम्ति चाहिँ आज मैले चाहिँ यहाँ सुप्रिम कोर्टमा चाहिँ एउटा केस दर्ता गरेको हो।
के कस्तो, मतलब के रह्यो?
के कारणले गर्दा भुटिङ गरेको भन्दा चाहिँ जब हाम्रो यो 2020मा एउटा पेन्डेमिक भएको थियो, ठुलो महामारी चलेको थियो होइन, त्यति बेला चाहिँ यो सबैजना घरमा बस्ने भयो, सेनिटाइजर लाउने, मास्क लाएर घरमै बस्ने भयो, कसैलाई बाहिर जानुदेखिको रोकियो। बाहिरबाट ल्याएको सामानहरू पनि हामीले धोई पखाली गरेर घरमा चलाउने स्थिति थियो त्यति बेला। तर मजदुरहरू चाहिँ बिचराहरू चाहिँ कमानमा गएर खटी खानु पर्थ्यो। उनीहरूलाई कुनै फेसिलिटी थिएन, कुनै सेनिटाइजर थिएन, कुनै मास्क वगेरा थिएन उहाँहरूलाई। त्यही कारणले गर्दा चाहिँ यस्तो अब समस्या अब देखेँ हामीले होइन, बगानको स्थिति देख्दाखेरि चाहिँ हामी एउटा सल्लाह भयो हामी माथा के गर्नुपर्ने हो। उहाँलाई सबैजना यस्तो ठुलो महामारीमा सबैजना घरमा बसेर आफ्नो सुरक्षित गर्दैछ। ठुलो ठाडो भन्नु नेताहरू त झन् त्यसै नै सुरक्षित हुन्छ, एउटा जनतालाई त हेपिन्छ। त्यही भएर गर्दाखेरिको बिचराहरूलाई एउटा कमानमा धकेलियो, पर्सेन्टेजको हिसाबले कमानमा धकेलिदिँदाखेरि चाहिँ हामीलाई साह्रो मन दुख्यो। त्यस्तो हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर होइन भन्दैछु म।
तपाईँको क्लेम चाहिँ के हो खासमा चाहिँ?
सल्लाह लिएँ, सल्लाह दिँदाखेरिको अझै त्यसलाई हामीले गहिरी प्रकारले हेर्दै जाँदाखेरि त उहाँहरूको के रहेछ भन्दाखेरि त अझै पिएफमा घोटाला भएको होइन, डेली वेजेस कम्ती, पाउने पर्ने अधिकारदेखिको वञ्चित उनीहरूले पाउँथ्यो। अब एउटा गम्बुट दिनुपर्ने, छाता दिनुपर्ने, त्यही पनि गम्बुटको दाम बजारमा 300, 350, 400को रेटमा हुँदा उनीहरूलाई 120 रुपियाँ दिने। एउटा हँसिया सिक्कल त्यो कलम काट्छ त्यस्तोलाई एउटा बजारमा 500, 600 रुपियाँको दाम छ, उनीहरूलाई 100 रुपियाँ दिन्छ, छाता दिन्छ। आज ओऱ्यो एक हप्तामै बङ्गै भत्किने। अब देख्नु भएको छ तपाईँहरूले पहाडमा पानीको वर्षा चाहिँ कतिको हुन्छ, 6 महिनासम्म त कन्टिन्यू वर्षा हुन्छ यहाँनिर, देख्नु भएको छ होला कस्तो प्रकारले हावा हुन्डी आउँछ। अन्त त्यो मामुली छाताले चाहिँ उनीहरूको वर्षा 6 महिना थाम्छ। त्यस्तो हुँदाखेरि चाहिँ यस्तो कतिवटा अन्याय अत्याचार गर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ हामीले चाहिँ मजबुर भएर चाहिँ हामीले याचिका दर्ज गर्नु सुप्रिम कोर्टमा चाहिँ पर्यो र त्यसको पिटिसनर भएर चाहिँ म याचिका दर्ज चाहिँ मैले गरेको हो यसमा।
कहिले गर्नुभएको याचिका?
यो चाहिँ कहिले गरेको भन्दा 24 तारिक 7 महिना 2020मा चाहिँ मैले याचिका दर्ज गरेको हो। यो चाहिँ
यो कमिटी कहिले गठन भयो यसलाई लिएर?
कुन चाहिँ
यो अहिले जस्टिस अभय मनोहर साप्रेको जुन चाहिँ कमिटी गठन गरेको छ, तपाईँको याचिकाकै आधारमा गठन गरिएको हो?
याचिकाकै आधारमा गठन गरेर चाहिँ हाम्रो चाहिँ यसको हियरिङ चाहिँ हामीले के अरे सिलगढीको सर्किट हाउसमा चाहिँ हामीले 4पल्ट हेरिङ गरिसके। पाँचौँ हेरिङ चाहिँ आज हाम्रो यता पहाडमा आउँदैछ, पहाडमा भयो। के कारणले गर्दाखेरि चाहिँ हामीले नै जज साहेबलाई भने तपाईँहरू नै गएर पहाडमा हेरिदिनुहोस् कस्तो छ पहाडको हालत, श्रमिकहरूको हालत कस्तो छ भन्दाखेरिको चाहिँ उहाँहरूले चाहिँ हुन्छ म आइदिन्छु पहाड भन्यो। तर पहाड आएर उहाँ घर घर डुल्नु सक्दैन, किनभने सबैको घर घर डुल्ने एउटा पोसिबल त छैन नि त उहाँलाई। त्यही कारणले गर्दा उहाँले 8 तारिकको दिनमा खरसाङमा एउटा हेरिङ राख्यो मजदुरहरूको 30वटा गार्डन्स, 38वटा गार्डन्सको चाहिँ के अरे मजदुरहरूको आवाज सुन्नुको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर राख्यो। 8 तारिकको दिनमा अस्ति भयो। आज यहाँनिर चाहिँ 10 तारिकको दिनमा चाहिँ यहाँनिर राखेको। अनि यहाँनिर अरू गार्डन्सहरूको जति पनि रहेको छ यहाँ गार्डन्सहरू आएर चाहिँ उहाँहरूको अब मनको कुरा भनौँ, व्यथा भनौँ, उनीहरूको दुःख पिर के छ आज चाहिँ उहाँहरूले चाहिँ जज साहेबलाई सुनाउनु भयो। आज सबै कुरा जज साहेबले सुन्नुभयो। जल्दीभन्दा छिटोभन्दा छिटो सायद उहाँहरूले न्याय पनि पाउनुहुन्छ भन्ने मलाई अवश्य अब भर के अरे पुरा विश्वास छ यो माथि चाहिँ।
तपाईँको शुभ नाम के भयो?
मेरो नाम शुभ नाम चाहिँ सपना माझी सोताङ हो। यति चाहिँ भनिदिनुहोस्, अहिले त यहाँनिर धेरै र्युमर फैलिएको छ नि त, सायद पार्टीको लागि आएको हो कि भोटको लागि हो कि सायद अब पार्टीले पो पठाएको हो कि यस्तो छ। तर म चाहिँ कुनै पार्टी पोलिटिक्सबाट आएको होइन। अहिलेसम्म मैले एउटा झन्डा उठाएर पनि हिँडेको छुइनँ पनि। म पार्टी पोलिटिक्समा मन पनि पर्दैन, हिँड्दिनँ। म चाहिँ यो गरिब अब जनताको लागि चाहिँ न्याय दिनु आएको हो है।
तपाईँ पनि श्रमिकै हुनुहुन्छ?
म श्रमिक होइन, म कमानमा काम गर्दिनँ।